हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि मुक्तक लिएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगाना सहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईँले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई म जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। हजुर, यतिखेर भने नरहरिनाथ गाउँपालिका 2 कालीकोटका साहित्यकार उमेश बिश्वकर्मा सागरजीले केही मुक्तकहरू लेखेर पठाउनु भएको छ। म उहाँका मुक्तकहरूलाई आवाज दिँदैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। पहिलो मुक्तक वाचन गरेँ मैले। छुनु पर्दैन मेरो सिरपाउ टाढा हुँदा हुन्छ। छुनु पर्दैन मेरो सिरपाउ टाढा हुँदा हुन्छ, बढ्छ झन दिलमा घाउ टाढा हुँदा हुन्छ। छुनु पर्दैन मेरो सिरपाउ टाढा हुँदा हुन्छ, बढ्छ झन दिलमा घाउ टाढा हुँदा हुन्छ। पराईलाई तनमन दियौ पराई किनै बन, पराईलाई तन मन दियौ पराई किनै बन, अब दया माया नदेखाऊ टाढा हुँदा हुन्छ। छुनु पर्दैन मेरो सिरपाउ टाढा हुँदा हुन्छ। दोस्रो मुक्तक वाचन गरेँ मैले। दुःख कष्टहरू बढी खुसीहरू कम बनाएर, दुःख कष्टहरू बढी खुसीहरू कम बनाएर, थेग्नै नसक्ने यो स्वास्थ्य मुटुमा दम बनाएर। दुःख कष्टहरू बढी खुसीहरू कम बनाएर, थेग्नै नसक्ने यो स्वास्थ्य मुटुमा दम बनाएर। घर न घाटको पारी छोडेकी छ धोकेबाजले, घर न घाटको पारी छोडेकी छ धोकेबाजले, आज मेरो जिन्दगीलाई पुरै खतम बनाएर, दुःख कष्टहरू बढी खुसीहरू कम बनाएर। तेस्रो मुक्तक वाचन गरेँ मैले। सधैँ सम्हालेर राख्नु तनमन म परदेश हुँदा, सधैँ सम्हालेर राख्नु तनमन म परदेश हुँदा, प्रगतिदेखि होलान् जलन म परदेश हुँदा। सधैँ सम्हालेर राख्नु तनमन म परदेश हुँदा, प्रगतिदेखि होलान् जलन म परदेश हुँदा। आफ्नो ख्याल आफै राख्नु है प्यारी मान्छे, आफ्नो ख्याल आफै राख्नु है प्यारी मान्छे, खालान् धन लुछ्नान् जोबान म परदेश हुँदा। सधैँ सम्हालेर राख्नु तनमन म परदेश हुँदा।
म परदेशी भए भने बिग्रिन्छ कि मेरो स्वर्ग जस्तो घर। म परदेशी भए भने बिग्रिन्छ कि मेरो स्वर्ग जस्तो घर। शङ्का गरे होइन तिमीलाई, भरोसा छ तिम्रो, तर क्यारुम यस्तै यस्तै भएको छ, लाग्छ त्यही भएर डर। तर क्यारुम यस्तै यस्तै भएको छ, लाग्छ त्यही भएर डर।
अन्तिम मुक्तक वाचन गरेँ मैले। सम्झिन्छौ आफूलाई महारानी के भनौँ यार, सम्झिन्छौ आफूलाई महारानी के भनौँ यार, सुधार गर्न खोज्दिनौ आनी बानी के भनौँ यार। सम्झिन्छौ आफूलाई महारानी के भनौँ यार, सुधार गर्न खोज्दिनौ आनी बानी के भनौँ यार। तिमी कुन चिजको घमण्ड गर्छौ खालि मसँग, तिमी कुन चिजको घमण्ड गर्छौ खालि मसँग, स्थिर रहँदैन धन रूप जवानी के भनौँ यार, सम्झिन्छौ आफूलाई महारानी के भनौँ यार। धेरै धेरै धन्यवाद छ उमेश बिश्वकर्मा सागरजीलाई, निकै मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आउने दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने बिदा हुन्छु। नमस्ते, शुभ दिन।